जिल्ला प्रशासन कार्यालय चितवनले सोमबार 17 किलो अखाद्य घिउ नष्ट गरेको छ। चाडपर्वको समयमा बजारमा हुने मोनोपोलीलाई कम गर्न गीतानगर बजारका विभिन्न किराना पसलहरूमा गरिएको अनुगमनका क्रममा उक्त परिमाणको अखाद्य घिउ बरामद गरी नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले बताउनुभयो। चाडपर्वको समयमा बजारमा गुणस्तरहीन सामान आउन सक्ने भन्दै गरिएको अनुगमनका क्रममा मिल्क डेरी फुडबाट उत्पादित राधाकृष्ण ब्रान्डको 10 किलो र सिन्धुली डेरीको उत्पादनमा बजारमा कृति ब्रान्डको 7 किलो गरी 17 किलो घिउ बरामद गरेर नष्ट गरिएको खाद्य निरीक्षक तिवारी बताउनुहुन्छ। राधाकृष्ण ब्रान्डको घिउ उत्पादन गर्ने कम्पनीले गुणस्तरहीन घिउ उत्पादन गरेको भन्दै केही दिन अघि मात्रै खाद्य प्रविधि क्षेत्रीय कार्यालयले सिलबन्दी गरेको हुँदा उक्त घिउ स्वास्थ्यको लागि हानिकारक हुने हुँदा नष्ट गरिएको उहाँले बताउनुभयो।
यो लक्षित जुन बजार अनुगमन गरेका छु, खास हामीले यो गीतानगर बजार अनुगमन गरेका छौँ र त्यो अनुगमनका क्रममा हामीले प्राय किराना पसल र हामीले केही मेडिकल पसल र हामीले केही होटलहरू अनुगमन गरेका छौँ। र किराना पसलको समस्या भन्दाले के त्यहाँ देखेका छौँ भने प्राय पसलमा यो म्याद गुज्रेका हल्का पेय पदार्थ कोक, फेन्टा, स्प्राइट चाहिँ उहाँहरूले बिक्री वितरणमा राख्नु भएको थियो। यो समस्या नै हो। हामी पटक पटक उहाँहरूलाई के आग्रह गर्छौँ भने कमसेकम तपाईँहरूले जुन खरिद गर्नुहुन्छ त्यो हेरेर किन्नुहोस्, खरिद गर्नुहोस्, त्यो उहाँहरूले सक्नु भएको छैन। र हामीले उहाँहरूलाई के भन्छ त्यो डेट समाप्त भएका सबै हामीले बरामद गरेर नष्ट गरिदिएका छौँ। त्यस्तै एउटा के छ भने हाम्रो यो अहिले तेल र घिउ र पानीको समस्या बजारमा छ र घिउको सवालमा के छ भने एउटा मिल्क डेरी फुड त्यो 12 पर्सौनीको अस्ति क्षेत्रीय खाद्य प्रविधिले न्यून गुणस्तरको घिउ उत्पादन गरे बापत त्यो घिउ फ्याक्ट्री पनि सिलबन्दी भइसकेको छ र सञ्चालक पनि हालसम्म फरार भइसकेको अवस्था छ। र हामीले त्यही घिउ अहिले गीतानगर बजारमा फेला पारेका थियौँ। त्यो घिउ हामीले सबै जफत गरेर हामीले नष्ट गरिसकेका छौँ। र हामीले यो किराना पसलहरूले म्याद गुज्रेको या हामीले लेभल नभएका जुन बिक्री वितरण गर्नुभएको छ त्यसलाई हामीले प्रारम्भिक बयानका लागि जिल्ला प्रशासनमा उपस्थित गराएर हामी कारवाहीको दायरामा ल्याउँछौँ।
उक्त कम्पनीका सञ्चालक हाल फरार रहेका छन्। उहाँले भन्नुभयो, उक्त कम्पनी विरुद्ध सरकारले जिल्ला प्रशासन कार्यालय बारामा मुद्दा नै दर्ता गरिसकेको छ। त्यस्तै कृति ब्रान्डको घिउ भने मिति नागेको भेटिएकाले बरामद गरेर नष्ट गरिएको उहाँले बताउनुभयो। बरामद भएको सामानलाई आगो लगाएर नष्ट गरिएको थियो। सोही क्रममा मिति नागेका पेय पदार्थ समेत बरामद गरिएको छ। 60वटा ठुला प्लास्टिकका ठुला बोतलमा रहेका पेय पदार्थ मिति नागेको भेटिएकाले सबै नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका प्रतिनिधि श्यामसुन्दर ढकालले जानकारी दिनुभयो। मिति नागेका सामान बिक्री गरेका पसल सञ्चालकलाई प्रारम्भिक बयानको लागि जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएर कारबाही प्रक्रिया अगाडि बढाइने उहाँ बताउनुहुन्छ।
दसैँ तिहार लक्षित जिल्ला प्रशासनबाट आयोजित यस बजार अनुगमन कार्यक्रममा आज हामी गीतानगर बजारमा अनुगमनमा थियौँ र विशेष गरी कोक, फ्यान्टा, स्प्राइटका बोतलहरूमा डेट एक्सपायर भएको सामानहरू भेट्यौँ हामीले र ती बोतलहरूलाई प्वाल पारेर नष्ट गरिएको छ। त्यस सँगसँगै मिल्क फुड प्रोडक्ट कम्पनीद्वारा उत्पादित राधाकृष्ण ब्रान्डका घिउहरू पनि न्यून गुणस्तरको भेटेको हुनाले तिनीहरूलाई सिल गरेर तिनीहरूलाई ल्याएर हामीले नष्ट गरेका छौँ। जिल्ला प्रशासन कार्यालयबाट बजार अनुगमन अलि बढी बढाउनुपर्छ। दसैँ तिहार नजिकैको छ, हरेक दिन प्रत्येक क्षेत्रमा गएर अनुगमनलाई अझ बढी बनाउनु पर्ने आवश्यकता देख्छु म।
पेय पदार्थका उत्पादक कम्पनीहरूले बठ्याइँ गरेर मिति सकिएका सामग्री समेत छाडेर जान सक्ने भएकाले मिति हेरेर मात्रै पेय पदार्थ खरिद गर्न उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका कार्यवाहक अध्यक्ष विष्णु भूषालले व्यापारीलाई आग्रह गर्नुभयो। अन्य सामग्रीमा पनि मिति हेरेर मात्रै राख्न उहाँको सुझाव थियो। जिल्ला प्रशासनले प्रहरी, उपभोक्ता अधिकार संरक्षण मञ्च, पत्रकार तथा स्थानीयको उपस्थितिमा उक्त सामग्री बरामद गरेर नष्ट गरेको हो। प्रशासनले सोमबार गीतानगर बजारका किराना पसल तथा होटलहरूमा अनुगमन गरेको थियो।